कर्णाली नदीमाथि सातवटा झुन्डिएका खच्चड हामीले यस प्रसङ्ग लिएर आएका छौँ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज हामी तपाईहरुलाई कर्णालीमा झुन्डिएका खच्चडहरूको अपडेट दिँदैछौँ। अछाम र दैलेख जोड्ने कर्णाली नदीमाथि बनेको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फसेका 9वटा खच्चडको करिब 7 घण्टापछि जीवितै उद्धार गरिएको छ। 2वटा खच्चड भने मरेका छन्। उद्धारमा खटिएका जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी सन्तोष पाठकका अनुसार एउटा खच्चड पुलमै मृत फेला परेको थियो भने एउटा खच्चडको कर्णाली नदीमा बगेर मृत्यु भएको उनले जानकारी दिएका छन्। मरेका दुईवटै खच्चड व्यवसायी जीवन रोक्का मगरका हुन्। 14 वर्षदेखि खच्चड व्यवसाय गर्दै आएका राजेन्द्र बोहराको 5वटा खच्चडको उद्धार त भयो, तर घाइते भएर हिँड्नै नसक्ने अवस्थामा रहेका छन्। 7वटा खच्चड मध्ये 2वटा पुल नपुग्दै फर्किए, उनले भने। पुलमा अड्किएका खच्चडलाई उद्धार गर्ने क्रममा नदीमा झारिएका कारण हिँड्नै नसक्ने छन्, बाँचेर पनि मरेका जस्तै भएका छन्। उनका अनुसार यही पुलबाटै दर्जनौं पटक खच्चडहरू ओहोरदोहोर गरेका छन्। यही पुलबाटै एकैचोटि 20-22वटा खच्चड लोड बोकेर हिँडेका छौँ। त्यतिबेला केही भएन, उनले भने, हामी हिँड्ने बाटो नै यही थियो। बोराका अनुसार गाउँमा यातायात साधन नपुगेकोले खच्चडलाई ढुवानीमा प्रयोग गर्ने गरिएको छ। एउटै खच्चडलाई 90,000 रुपैयाँभन्दा बढी पर्छ। भन्छन्, हामीले गरी खाने भनेको यही खच्चड डोर्याएर मात्र हो। झोलुङ्गे पुलमा कसरी फसे त खच्चड? दैलेखको 8-20 गाउँपालिका नगरपालिका 4 का वडाध्यक्ष टेकबहादुर माझीका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेश जोड्ने गरी उक्त पुल 2065 सालमा बनेको हो। उनका अनुसार नजिकै अन्य पुल नभएकाले पनि दैलेख र आसामका स्थानीय जोड्ने मात्रै नभएर प्रमुख व्यावसायिक सेत नै यही हो। वरिपरि अर्को नजिक पुल छैन, त्योभन्दा अलिक तल अर्को झोलुङ्गे पुल बनिरहेको छ, पुरा भइसकेको भने छैन। वार्डाध्यक्ष माझी भन्छन्, हाम्रो ठाउँको प्रमुख नै यही एउटा पुल हो भन्दा पनि हुन्छ। स्थानीय भरत साउदका अनुसार पुलको लाभ सबभन्दा बढी विद्यार्थीहरूले लिँदै आएका छन्। पुलको दुवैतिर स्कुल छ। यता आसामतर्फका विद्यार्थी उता दैलेखतर्फ जान्छन्, उताका विद्यार्थी यता आउँछन्, उनले भनेका छन्। अर्को पुल त 20-22 किलोमिटर टाढा छ। त्यही पुलमा वर्षौंदेखि नै परम्परागत ढुवानीका लागि खच्चड घोडा पनि हिँड्दै आएका थिए। आइतबार बिहान पनि 3 जना व्यापारीका 13वटा घोडा त्यही पुल हुँदै आसामको पञ्चदेव देवल विनायक नगरपालिका 9बाट दैलेखको 8-20 नगरपालिका सामान ओसार्न आउँदै थिए। त्यतिबेला झोलुङ्गे पुलको एकतर्फको लट्ठा चुँडिन पुग्यो र एकाएक गर्दै त्यहाँ खच्चडहरू लड्न पुगे। त्यो पुल मान्छे हिँड्ने बेला नै हल्लिन्थ्यो। झन धेरै खच्चड एकैचोटि हिँड्दा हल्लिएर नै चिप्लिएको देखिन्छ, वार्डाध्यक्ष माझीले भने। पुल बनाउनेले नै गल्ती गरेको हो। जिल्ला प्रशासन कार्यालय दैलेखका निमित्त प्रमुख अधिकारी गणेश प्रसाद कोइरालाका अनुसार एकैपटक धेरै खच्चडलाई पुलमा चढाएर दौडाएका कारण दुर्घटना घटेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। पहिले पहिले मान्छे मात्र हिँड्न बनाएको पुलमा एकैचोटि धेरै खच्चड हिँड्दा भार परेको देखियो, कोइरालाले भनेका छन्। त्यसमाथि खच्चडहरूले पुलमा दौडिएका रहेछन्। पुल बनेको 2 दशकमै लट्ठा चुडिएर दुर्घटना भएपछि आफूहरूले त्यसबारे पनि खोजी गरिरहेको कोइरालाले सुनाए। अहिलेसम्म हामीलाई पुलबारे जानकारी आएको छैन। कसले बनाएको, कहिले बनाएको खोज्दैछौँ। कतिसम्म भारो उपयुक्त अनुपयुक्त जानकारी लिनेछौँ, उनले भने। दैलेखतर्फ सामान लिन गएका खच्चड बिना भारी भएकाले ठूलो क्षति हुन नपाएको पनि उनले बताएका छन्। कसरी गरियो त उद्धार? कर्णालीमाथि बनेको झोलुङ्गे पुलको लट्ठा चुडिएर खच्चड फसेको खबर ढिलो गरी सुरक्षा निकायलाई पुगेको थियो। खच्चड उद्धारका लागि दुवै जिल्लाका सुरक्षा तथा उद्धार टोली खटिएका थिए, तर यस्तो प्रकृतिको उद्धार उनीहरूका लागि नौलो थियो। हामीले बेला बेलामा विभिन्न ट्रेनिङ लिइराख्छौँ, तर यस्तो खाले ट्रेनिङ लिएका थिएनौँ, जिल्ला प्रहरी कार्यालय आसामका डीएसपी पाठकले भने। सुरुमा त एकछिन के गर्ने भन्ने भयो। जोखिममुक्त भएकाले सबै खच्चडलाई माथि तान्न सम्भव भने थिएन। जोखिमयुक्त भएको कारणले सम्भव भने थिएन। त्यसैले फसेका सबै खच्चडलाई यसरी हुन्छ जसरी हुन्छ कर्णालीमा झार्ने र डुङ्गाको सहायताबाट उद्धार गर्ने निष्कर्षमा सुरक्षा अधिकारीहरू पुगे। सल्लाह गर्दा सबैलाई तल झारौँ भन्ने भएपछि त्यही अनुसार गर्यौँ, पाठकले भने। डोरीको सहायतामा खच्चडहरू अल्झिएका तार काटेर एकाएक गर्दै खच्चड कर्णालीमा झारिएको थियो। तल कर्णाली नदीमा डुङ्गा र उद्धार टोली तैनात थिए। सबै खच्चड नदीमा झार्न मात्रै करिब 2.5 घण्टा लागेको डीएसपी पाठकले जानकारी दिएका छन्। एउटा खच्चड पानीमा पौडिन सकेन, बगेर मर्यो, उनले भने। एउटा माथि नै मरिसकेको थियो। खच्चडको उद्धारपछि झोलुङ्गे पुलमा आवतजावत बन्द गरिएको छ। त्यसको मारमा भने विद्यार्थी परेका छन्। अब उनीहरूले कर्णालीमा चलाइएको डुङ्गामा जोखिमयुक्त यात्रा गर्नुपर्नेछ। विद्यार्थीलाई जोखिम त बढ्यो, तर सकेसम्म छिटो बनाउने गरी दुवैतर्फका पालिकासँग समन्वय गरिराखेका छौँ, डीएसपी पाठकले भनेका छन्। 820 गाउँपालिका 4 का वार्डाध्यक्ष टेकबहादुर माझी डुङ्गा पनि साना आकारका भएकोले बर्सातको बेला झनै जोखिम हुन्छ, उनले भनेका छन्। कतिबेला नदी बढ्छ थाहै हुन्न, उनले भने। दुवै किनारको दूरी करिब 75 मिटर मात्रै भएकाले त्यहाँ पक्की पुल आवश्यक रहेको पनि उनले बताएका छन्। खच्चड 7वटा खच्चड, 9वटा खच्चड झुन्डिएको अवस्थामा भन्ने हामीले यो समाचार भाइरल समाचार थियो। कर्णाली नदीमाथि 7 घन्टापछि झुन्डिएका खच्चडहरू उद्धार गरेको हामीले यस प्रसङ्ग तपाईँहरू समक्ष लिएर आएका छौँ। आसाम र दैलेख जोड्ने कर्णाली नदीमाथि बनेको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फसेका थिए 9वटा खच्चड। करिब 7 घन्टा पछाडि जीवितै उद्धार गरिएको छ र कर्णालीमा एउटा पक्की पुलको आवश्यक छ भन्ने पनि देखियो, तर बनाउनको लागि जोखिमहरू होलान्। यो स्थानीय निकाय सरकारले ध्यान आकर्षण गर्ने नै छ र त्यहाँको सजिलोको लागि, जनताहरूको सुरक्षा र सजिलोको लागि केही न केही मापदण्ड अनुरूप केही प्रावधान गर्नेछ। र एउटा भएको पुल, आवतजावत गर्ने पुल पनि बन्द भइसकेको छ। त्यहाँनिर जाने आउने दुवै पक्ष बन्द भइसके पछाडि केही न केही हुन्छ भन्ने हामीले आशा बोकेका छौँ र आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। धन्यवाद।